स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
समाजवादी मोर्चा नेपालले सातै प्रदेशमा राजनैतिक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, मुलुकको समसामयिक राजनैतिक अवस्था र अन्तर्राष्ट्रिय परिवेशमा केन्द्रित रहेर प्रदेश तहमा सभा सम्मेलन, जनाधिकार, सामाजिक विकास लगायतका विषयमा प्रशिक्षण छिट्टै सञ्चालन गर्न लागेको मोर्चाका नेता प्रमेश हमालद्वारा जानकारी। मोर्चामा आबद्ध पार्टीका शीर्ष नेताहरूले प्रशिक्षण दिने कार्यक्रम तय। संघीय संसद अन्तर्गत आज 3 संसदीय समितिको बैठक बस्दै कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा आगामी दिनमा गर्ने स्थलगत अनुगमन तथा समितिले गर्ने काम कारबाहीका विषयमा छलफल हुने। विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा विश्व जलवायु सम्मेलन कोप 28 को कार्य प्रगतिबारे छलफल हुने। विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि दफावार छलफल हुने कार्यसूचीमा उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता। राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन संयुक्त राज्य अमेरिकाको न्युयोर्क पुगेका प्रधानमन्त्री ओलीले त्यसक्रममा राष्ट्रसङ्घका महासचिव गुटेरेससँग औपचारिक भेटवार्ता गरेको जानकारी। त्यसअघि प्रधानमन्त्री ओलीद्वारा जीवाश्म इन्धनमुक्त संसदीय सञ्जालको कार्यक्रममा मुख्य वक्ताका रूपमा सम्बोधन। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी मोदीबीच अमेरिकामा भेटवार्ता हुने। आइतबार साँझ 5:30 बजे भेटवार्ताको समय निर्धारण। प्रधानमन्त्री ओलीले यही असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्ने कार्यतालिका। नेपाली कंग्रेसको 15औं महाधिवेशनलाई आफू अनुकूल बनाउन सभापति शेरबहादुर देउवा आन्तरिक तयारीमा, आफू निकट नेताहरूलाई परिस्थिति बुझ्न परिचालन। केही दिनअघि कंग्रेस महासमिति बैठकले पास गरेको प्रतिवेदनलाई अनुमोदन गर्न बसेको केन्द्रीय समितिको बैठकले पार्टीको 15औं महाधिवेशन 2082 सालभित्रै गर्ने गरी कार्यतालिका नै तय गर्ने धेरैमा अपेक्षा। तर कंग्रेसको केन्द्रीय समितिद्वारा 15औं महाधिवेशन समयमै गर्ने मात्र निर्णय, अझै मिति अन्यौल। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिद्वारा विजयादशमीको शुभ साइत असोज 26 गते बिहान 11:36 का लागि उत्तम रहेको जानकारी। यस वर्षको नवरात्र अर्थात् दशैं यही असोज 17 गते बिहिबारदेखि सुरु हुँदै त्यस दिन बिहान 9:16 देखि घटस्थापनाको साइत, साथै असोज 18 गते शुक्रबार झण्डा फेर्ने 9:14को साइत। चाडपर्वमा यात्रुलाई सहज रूपमा गन्तव्य स्थलसम्म पुग्नका लागि सडक विभाग अन्तर्गतका सडकलाई घटस्थापना अगाडि मर्मत सम्भार गरिसक्न निर्देशन। बीपी राजमार्गका सडक सुरक्षाका लागि पूर्व निर्धारित प्रकारका मात्रै सवारी साधन चलाउन एवं रात्रि सवारी सञ्चालन नगर्ने विषय प्रभावकारी रूपमा लागू गर्न सचेत, शीघ्र अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय। पछिल्लो पटक प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदका रूपमा आधिकारिक र औपचारिक घोषणा गर्नु रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रश्नोक्ति। उक्त निर्णय हजारौं शहीदहरूका निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान भएको जिकिर। माओवादी जनयुद्धलाई हिंसा भनिएकोमा आक्रोश, रेकर्डबाट नहटाएसम्म सदनको अवरोध जारी राख्ने चेतावनी। सहकारी ठगी प्रकरणमा पार्टीका उपसभापति धनराज गुरुङ दोषी पाइए कारवाही गर्ने कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। गुरुङ छानबिनको क्रममा निर्दोष देखिए माला लगाउने, दोषी देखिए जेल जाने टिप्पणी। 2084को निर्वाचनपछि राष्ट्रपति र प्रधानमन्त्री नेकपा एमाले बनाउन सक्नुपर्नेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जोड। एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बन्न जरुरी रहेको जिकिर। आगामी निर्वाचनसम्म फाउन्डेसनको अग्रसरतामा मुलुकभर जबजको माध्यमबाट अभियान चलाउन एमालेसँग आग्रह। मुलुकमा बेइमानहरू बढ्दै गएको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलको टिप्पणी। सबै प्रमाण र तथ्य हुँदा समेत कारवाही गर्न बहुमतका कारण नसक्ने अवस्था रहेको उल्लेख। बेरोजु राख्ने सरकारी निकायका जिम्मेवार अधिकारीको घर खेतबाट बेरोजु असुल उपर गर्न पर्ने धारणा। दशैंभित्र काठमाडौँमा खानेपानी ल्याउन नसकिने मेलम्ची खानेपानी विकास समितिको भनाई। पानी पर्न छाडेपछि मात्रै मेलम्चीको पानी पुनः काठमाडौँ उपत्यकामा पठाउने तयारी। मनसुनी जोखिम सकिएपछि मात्रै उपत्यकावासीले फेरि मेलम्चीको पानी उपभोग गर्न पाउने। मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्षको पहिलो 2 महिनामा चियाको निर्यात 52% वृद्धि। कार्यालयको तथ्याङ्क अनुसार साउन र भदौमा 4412 मेट्रिक टन चिया निर्यात। चिया निर्यातको परिणामसँगै यसको मूल्य पनि बढ्यो। साउन र भदौमा 1 अर्ब 13 करोड 34 लाख 17 हजार रुपियाँ बराबरको निर्यात। भारतबाट अझै माग बढिरहेकाले चियाको निर्यात यो वर्ष थप बढ्ने दावी।
मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित, जसको प्रभावले हाल देशको पहाडी भूभागका आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम मुख्यतया सफा। कोशी गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा। नेपाल प्रिमियर लिग एनपिएलका लागि खेलाडी रजिस्ट्रेसन खुला। अक्सनमा सहभागी हुन चाहने खेलाडीहरूलाई नाम दर्ता गर्न आह्वान। खेलाडीलाई ए, बी र सी गरी 3 श्रेणीमा विभाजन गरिने। असोज 12 गतेसम्म नाम दर्ता गरिसक्नुपर्ने। नेपाल पुलिस क्लबले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला क्लब च्याम्पियनसिपको उपाधि जित्यो। अपराजित रहेको पुलिसले मालदिप्सको मालेमा सम्पन्न फाइनलमा उज्बेकिस्तानको हुमो भलिबल क्लब विरुद्ध 3-0 को सोझो सेटमा जित निकाल्दै उपाधि हात पार्यो। लिग चरणबाट पुलिस शीर्ष र हुमो दोस्रो स्थानमा। आइसिसी विश्वकप लिग 2मा नेपालले आज घरेलु टोली क्यानाडासँग दोस्रो खेल खेल्दै खेल नेपाली समयअनुसार किङ्स सिटी मैदानमा आज राति 8:45 बजेदेखि सुरु हुने। त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल क्यानाडासँग फराकिलो अन्तरले पराजित। त्यसपछि भएको ओमनसँगको खेलमा पनि नेपाल 1 विकेटले पराजित। श्रीलङ्कामा राष्ट्रपति निर्वाचनको मतगणना जारी। हालसम्मको नतिजामा वामपन्थी नेता अनुरा दिसानाइकेको शानदार अग्रता। श्रीलङ्काको निर्वाचन आयोगको आँकडा अनुसार 10 लाख भोट गणना भइसक्दा दिसानाइकेले 50% मत पाए। राष्ट्रपति निर्वाचित हुन 51% मत ल्याए पुग्ने।